नमस्कार, जय मुस्कान युट्युब च्यानलमा यहाँहरूलाई सबैलाई नमस्कार छ। आज यो कर्णाली अञ्चलको हुम्ला जिल्लाको सिमीकोटमा मिति 2081 साल फागुन 16 र 17 गतेको हिउँ परेको थियो। त्यो हिउँ परेको बेलाको फोटो र दृश्यहरू देखाउन गइरहेको छु र साथै हिउँको महिमा पनि त्यत्तिकै छ। त्यो हिउँको महिमासँगै तपाई दृश्यहरू हेर्नुहुनेछ। हिउँको महिमा। हिउँ प्रकृतिको अनुपम उपहार हो, जसले पृथ्वीलाई शीतलता, सौन्दर्य र जीवन प्रदान गर्छ। हिमालका टाकुरादेखि हरिया पहाडसम्म जब हिउँको सेतो चदरा ओढिन्छ, तब धरती नै एउटा स्वर्ग जस्तो देखिन्छ। यसको चिसोपनले कठ्याङ्ग्रिए पनि यसको सौन्दर्यले हरेक मन तताउने शक्ति राख्दछ। प्राकृतिक सौन्दर्यको प्रतीक। हिउँले ढाकिएको भूभाग मनमोहक देखिन्छ। सूर्यको किरणले जब हिउँमा पर्न आउँछ, तब हजारौं हिराहरू चम्के झैँ दृश्य देखिन्छ। हिमाली क्षेत्रमा साना गाउँहरू, रुखका हाँगाहरू ओढिएको हिमकिरण र सफा आकाशको पृष्ठभूमिमा चम्किएको सेतो धरती, यी सबैले मन लोभ्याउने सौन्दर्य सिर्जना गर्छ। जल चक्र र कृषि। हिउँ पानीको स्रोत हो। हिमालयका विशाल हिमनदी हिउँकै भण्डार हुन्, जसले वर्षभरि नदी नालामा पानीको प्रवाह सुनिश्चित गर्दछ। जब हिउँ पग्लिन्छ, तब खोला नालामा पानी बगेर कृषि भूभागलाई सिंचित गर्दछ। नेपाली किसानहरूका लागि हिउँ केवल सौन्दर्य मात्र होइन, उब्जनीको आधार पनि हो। पर्यटक र साहसिक खेलकुद पनि हुन्छ। हिउँ पर्यटक र आकर्षणको मुख्य कारक हो। Skiing, snowboarding, ice skating, snow hiking जस्ता साहसिक गतिविधिहरूले पर्यटकहरूलाई हिमाली भेगतर्फ आकर्षण गर्दछ। नेपालको हिमाली क्षेत्र, विशेष गरी एभरेस्ट, अन्नपूर्ण, मनास्लु र लामटाङ जस्ता स्थानहरू हिमालले भरिएका समयमा झन सुन्दर देखिन्छन्। संस्कृति र जीवनशैली। हिमाली भेगमा बसोबास गर्ने समुदायको जीवनशैली हिउँसँग प्रत्यक्ष जोडिएको छ। उनीहरूको घर, पोसाक, खाना परम्पराले हिउँको कठोरतालाई सामना गर्न सक्ने गरी विकास भएको हुन्छ। येती, नाग र शेर्पा समुदायको जीवनशैली हिउँको विशेष महत्त्व मानिन्छ। हिउँको आध्यात्मिक महत्त्व पनि छ। हिउँले सुन्दरता र पवित्रताको प्रतीक मानिन्छ। हिन्दू धर्ममा हिमालयलाई देवताको वासस्थान मानिन्छ।
जहाँ शिव भगवान निवास गर्दछन्। गौतम बुद्धले ज्ञान प्राप्त गर्नु अघि हिमाल क्षेत्रमै कठोर साधना गर्नुभएको थियो। हिउँ केवल शीतलता ल्याउने मात्र तत्त्व मात्र होइन, यो जीवनदायी शक्ति हो। यसको महिमा प्रकृतिमा मात्र सीमित छैन, मानवीय जीवन, संस्कृति र अर्थतन्त्र र आध्यात्मिकसँग समेत गहिरो रूपमा जोडिएको छ। चाहे हिमाल सौन्दर्य होस्, जलस्रोतको महत्त्व होस्, यी साहसिक खेलकुद, हिउँदको उपस्थितिले संसारलाई अनौठो मनमोहक बनाएको छ। हिउँले ढाकिएको सेतो संसारको सौन्दर्य शब्दमा वर्णन गर्न गाह्रो हुन्छ। सेतो ओढ्ने ओढेका पहाडहरू, रुखका हाँगाहरू, टाँसिएको पातलो हिम चदरा र जाडोको शीतलता स्पर्शले मनै लोभ्याउने दृश्यहरू सिर्जना गर्छ। हिउँ त केवल प्राकृतिक सौन्दर्यको प्रतीक हो, तर यो जीवनशैली, संस्कृति र उत्सवसँग पनि गहिरो रूपमा जोडिएको छ। हिउँले ढाकिएको भूभाग हेर्दा मन एक किसिमको शान्तिमा हुन्छ। हिमालको टाकुरामा चम्किरहेको घामको झल्को, बरफले बनेका ससाना हिमकण अनि निलो आकाशको पृष्ठभूमि देखिने सेतो संसार कुनै स्वर्गीय दृश्यभन्दा कम लाग्दैन। हिउँले ढाकिएका जङ्गल, खोल्साहरू र गाउँहरू फोटोग्राफीका लागि पनि अत्यन्तै मनमोहक हुन्छन्। हिउँ परेको मौसमले जनजीवनमा प्रत्यक्ष प्रभाव पार्छ, तर हिमाली क्षेत्रमा हिउँ परेपछि दैनिक कामकाज गर्न कठिनाइ हुन सक्छ, तर किसानहरूलाई उब्जनीका लागि आवश्यक पानी प्रदान गर्दछ। हिउँ केवल मौसमको एक रूप मात्र होइन, यो प्रकृतिको अनुपम उपहार हो। यसको शीतलता, सौन्दर्य र यसले सिर्जना गर्ने रमाइलो वातावरण मानिसहरूलाई मोहित बनाउँछ। चाहे हिउँले ढाकिएको पहाड हेर्न होस्, हिउँमाथि खेल्न होस्, आगो ताप्दै रमाइलो गर्न होस्, हिउँ सधैँ रोमाञ्चक अनुभव प्रदान गर्दछ। फागुन महिना, जसले जाडोको अन्त्य र वसन्त ऋतुको सुरुवातलाई सङ्केत गर्दछ। हिउँले अझ हिमालका चुचुरो ढाकेको छ, तर वातावरणमा बिस्तारै परिवर्तन आउन थालेको छ। शिशिर ऋतुको चिसो बिस्तारै घट्दै जाँदा सूर्यको किरण पनि पहिलेभन्दा उज्यालो र न्यानो महसुस हुन थालेको छ। हिमालका सेता थोपाहरूबीच हरियाली उम्रन थालेको छ। रुखका हाँगाहरूमा नयाँ पालुवा पलाउन थालेको छ। हिउँमाथि बसेर पनि वसन्तले आफ्नो आगमनको सङ्केत गरिरहेको छ। चराहरू चिरिबिरी आवाज फेरि सुनिन थाल्छ अनि फागुनको सुरम्य वातावरण झनै रमाइलो बनाउँदछ। फागुनकाे हिऊ एउटा विशेष सङ्केत हो। यो शिशिरको अन्तिम स्पर्श हो, जुन वसन्तको आगमनलाई स्वागत गर्न ढिला गर्दछ। गाउँ बस्तीमा फागु पूर्णिमाको तयारी सुरु हुन्छ। रङहरूको उत्सव मनाउने जोस बढ्दै जान्छ। हिउँ अझै कतै कतै जमिरहेको छ त यसरी हिउँ आइरहेको छ। यो समय परिवर्तनको प्रतीक हो। शिशिरको कठोर चिसोपनको अन्त्य र वसन्तको सुगन्धित हावाको सुरुवात। अब फूलहरू फक्रनेछन्, हरियालीले जङ्गलहरू ढाक्नेछन् अनि जीवनले नयाँ गति लिनेछ। फागुनको हिउँले जाडोसँग बिदाई माग्दैछ र वसन्तले न्यानो अङ्गालोमा संसारलाई समेट्न थालेको छ।